हेलो, गुड मर्निङ सम्पूर्ण साथीहरूमा। म चाहिँ आशिका, फेरि पनि मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ। अनि फेरि पनि नयाँ भिडियो लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु र हामी पनि यता सन्चै नै छौँ। अनि मेरो भिडियो हेर्दै गर्नुहोला र मेरो भिडियो के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। नानी चाहिँ किचन जानुहुँदैछ। हामी चाहिँ किचन जाँदैछौँ। मम्मी चाहिँ के गर्दै हुनुहुन्छ?
हामी चाहिँ किचन जाँदैछौँ।
हजुर, जाँदैछौँ। यहाँ चाहिँ हाम्रो किचन छ। नानी चाहिँ किचन छिर्नुहुँदैछ। हेर्नु, यहाँ चाहिँ आगो बलिरहेको छ। मम्मी चाहिँ चिया पकाउन लाग्नु भएछ। हामी चाहिँ किचन आएर पनि बसिरहेको छौँ। नानी चाहिँ यहाँ बस्नु भएको छ। यहाँ चाहिँ आगो बलिरहेको छ। मम्मीले चाहिँ यहाँ चिया पकाउने भाँडा लिएर आउनुहुँदैछ धोएर।
साथीहरू, म चाहिँ सधैँ बिहानै उठ्थेँ अनि बिहानै उठेर अनि यसो आराम गर्न जान्थेँ। अनि भिडियो बनाउनु भनेको त्यतै देखिन्थेँ। अनि यसलाई के ले पनि गर्छ जिन्दगानीमा, सिमसिमे पानीमा जसले बैबन गर्छ। त्यहाँदेखि मलाई आउँदैन। मम्मी, मलाई यहाँ तातोको चिया बनाइदिनु त।
यहाँ चाहिँ आगो बलिरहेको छ।
बनाउँदैछु म त सातो अहिले।
यहाँ चाहिँ चिया पाकिरहेको छ।
यहाँको अस्तिको जस्तै लाउनु।
बाबालाई चाहिँ खानु बोलाएर ल।
बाबा आउनु अरे।
यहाँ चाहिँ मम्मी चिया तयार गरिसक्नुभयो।
ल अनुष्का, आशिकालाई एक एकवटा।
हुन्छ मम्मी। हुन्छ मम्मी। मम्मीलाई चिया, मलाई चिया, त्यो चिया है यो चाहिँ।
कस्ता।
कस्तो मिठो रहेछ यार भनेर कसले भन्नु साथीहरू, मिठो छ है चिया चाहिँ मिठो। तातो भएर।
चम्चाले खाएको।
चम्चीले खाएको। अहिले तातै छ, मिठो छ है चिया चाहिँ साथीहरू।
हामी चाहिँ चियाहरू खाएर बाहिर निस्किसकेको छौँ। बाबा चाहिँ खानु बाँकी हुनुहुन्छ। बाबा चाहिँ पूजा गर्नु हुँदैछ, त्यो भएर खानु भएको छैन। मम्मी चाहिँ खाइसकेर नि कपडा धुन लाग्नु भएको छ। अब चाहिँ म फुलहरू गोड्छु। भर्खर 6 बज्दैछ, 7 बज्न लाग्यो अहिले। अहिले चाहिँ मैले रोपेको फुलहरू आधी चाहिँ मरेर यस्तो भयो, यो फुलले चाहिँ पानी खाँदैन नि त, पच्दैन नि त, त्यही भएर पानी चाहिँ धेरै परिरहेको हुन्छ अनि मरेको छ। यहाँ चाहिँ मरेछ फुल। नानीहरू चाहिँ पूजा गरेर मलाई यहाँ फुलपाती लगाइदिनु हुँदैछ।
फुलपाती। ल नमस्ते।
नमस्ते। एक हातले ल गएर मम्मीलाई लगाइदिनु, मम्मीलाई लाउन जानुहुँदैछ। म चाहिँ फुल गोड्छु अब। यस्तो भएको यो नि फुलै हो, पिङ्क कलरको फुल छ यो फुल चाहिँ। आज चाहिँ म फुल गोड्दैछु। फुल नगोडेको चाहिँ धेरै दिन भइसक्यो, झार पल्लाइसकेछ। यसरी मेरो फुल चाहिँ कहिले फुल्छ हो?
भाउजू फुल गर्दै हुनुहुन्छ?
हजुर, झार पलाएर फुलमा कति छिटो झार पलाउँछ हौ।
अस्ति त पराएकै थिएन है भाउजू।
भर्खरै उखालेको आइगएछ झार।
आएको आइगर्छ हौ यो झार।
बाबाले फेरि यता के के राख्नु भएको रहेछ। यो फुल त नहुने रहेछ सेपमा त यस्तो खालको, यसले गर्दा यहाँ पनि किरा परेछ। ल उखालेर अन्तै रोप्नु पर्ला कि के हो। यहाँ चाहिँ हामीले फुल यो चाहिँ गोडिसकेको छ। यहाँको साइड चाहिँ अब अरू बाँकी नै छ। अब चाहिँ हामीले एकैचोटि फुल कोरिसकेपछि देखाउनेछौँ। फुल चाहिँ यहाँ फुल्न लागेको छ दुई तिनवटा चाहिँ। मेरो फुलहरू चाहिँ पुरा मरेछ। मैले चाहिँ फुलबारीहरू चाहिँ सफा गरिसकेको छु, हेर्न सक्नुहुन्छ। सबै फुलबारी चाहिँ मैले सफा गरिसकेको छु। यता मुनिदेखि थालेको मैले थाल्न चाहिँ अब यता बाँकी छ सफा गर्नलाई। मैले चाहिँ फुलबारीहरू पनि सफा गर्न आँटिसकेको छु। फुलबारी जति चाहिँ मैले सबै सफा गरिसकेको छु। अब फुल नभएकोमा बाँकी रहेको चाहिँ फुल छैन, त्यहाँ चाहिँ म छिट्टै सक्छु, सफा गरिसक्छु। मम्मीले चाहिँ किचनमा खाना पकाउनु हुँदैछ होला। म चाहिँ आज फुलहरू गोड्दैछु। अब चाहिँ म खाना खान जाँदैछु, मम्मीले बोलाउनु भयो। अब चाहिँ म एकछिन खाना खाएपछि चाहिँ फेरि सफा गर्न थाल्छु। मैले आमाले चिकन दिनुभएको थियो कि खाँदैछु म चाहिँ। यहाँ चाहिँ बिरालो कुद्दैछ। किचनमा चाहिँ मम्मीहरू हुनुहुन्छ। पहिला म चाहिँ हात धोएर आउँछु।
सामान उ त्यहाँ। आम्मामा, यो केटी चाहिँ म कुटिदिन्छु, भात दिनु न हो।
मिठो छ।
मम्मी म पानी हालिदिन्छु ल।
मम्मीले चाहिँ यहाँ खानुहुँदैछ ढिँडो।
यसै पनि।
हुन्छ। मम्मी सोध्छु नि। कति भात खानु पर्यो? भर खोल्नु न, के के भन्नु
ढिँडो त मिठो भएछ हौ, धेरै दिनपछि खाएकोले होला। हामी चाहिँ खाना पनि खाइसक्यौँ। म चाहिँ बाहिर निस्किसकेको छु। अब चाहिँ म फेरि घर सफा गर्नु बाँकी नै छ। अब सफा गर्छु फुलहरू चाहिँ। फुलबारी चाहिँ मैले सफा गरिसकेको छु, होइन नानी?
हो।
यहाँ चाहिँ बाबा के गर्नुहुँदैछ? म चाहिँ यता सोरसार गरिसकेको हेर्न सक्नुहुन्छ।
के राखेको हेरौँ।
एकछिन
अब एकचोटि
अब चाहिँ म यहाँ झार उखाल्नु जाँदैछु। अलिअलि मात्र छ उखाल्नु बाँकी। यता त खासै छैन, मैले अस्ति भर्खर भर्खरै उखालेको। यताको साइड उखाल्नु पर्यो। अब चाहिँ यता छ अलिअलि झार उखाल्ने यता। अब चाहिँ म त्यसपछि चाहिँ मेरो काम फिनिस हुन्छ। कुहेको आलु पनि मम्मीले यतै फ्याँक्नु भएछ। लसुन पनि रहेछ दुई पोटी। यतातिर छ बाँकी, यो त एकैछिन सक्छु। यता उता त मैले सफा गरिसकेको छु। यो झार पनि कति पलाएको है, अस्ति भर्खरै गोरेको फेरि गोर्नु पऱ्यो, उखाल्नु परेको। कति छिट्टो छिट्टो पलाउँछ। अहिले ढाडै दुख्नु थाल्छ आज। बिहानभरि खाना खाएर पनि सक्दिनँ कपाल। अब चाहिँ मैले सफा पनि गरिसकेको छु, झारहरू पनि उखालिसकेको। आज झार उखाल्दा पनि दिन बिहानभरि भयो, दिउँसो पनि भयो भनौँ न। हामीले चाहिँ यताको माटोहरू चाहिँ सारिसकेको छौँ। अब कताको बाँकी छ, यताको बाँकी छ। यताको त यहीँ फुलबारीको फेदतिर लगाइदिने हो होइन नानी? अनि हाम्रो काम सकिन्छ, फिनिस हुन्छ। म चाहिँ भाउजूको भिडियो खिचिदिँदैछु भन्नु न नानी।
म चाहिँ भाउजूको भिडियो खिचिदिँदैछु। यहाँ भाउजू चाहिँ फोहोरहरू उठाउनु हुँदैछ। फोहोरहरू लगेर ऊ फुलको उसमा फ्याँक्नु हुँदैछ।
नाच्नु कि?
नाच्नु न,
लु फेरि त फेर्नै होस् न झार पनि। यो झार कति साह्रो। झारहरू चाहिँ मैले यहाँ फ्याँकिसकेको छु। हाम्रो मिस हजुर चाहिँ यहाँ हुनुहुन्छ, फुल चुटाउनु हुँदैछ। फुल नचुटाउनु नि नानी।
एउटा मात्रै चुटाउँछु प्लिज।
अब चाहिँ मैले फ्याँकि सकेको छु। अब हँसिया लगेर घर जाने हो। अनि हात खुट्टा धोएर फेरि कपाल सपाल कोर्नु पऱ्यो होइन।
म नि गर्छु है, कपाल कोर्दिनु है भाउजू।
हुन्छ।
यो डाक्ला तलदेखि बाहिर निस्किनु पर्ने छ क्या हो।
हजुर,
अनि यो अलिक माथि अलिक सानो भाँडामा हाल्नुपर्ने छ यसलाई।
फुल चाहिँ यहाँ मरेको छ, बाबाले किन मऱ्यो भन्नुहुँदैछ।
अलिक सानो सानो बट्टा हेरेर
हजुर बाबा, यो चाहिँ सानो त्यो के अरे चिउराको त्यो प्याकेटमा लाउनु पर्ला।
त्यो चिउराको पाकेट भए पनि अरू अरू भेट्यो भने त्यो बट्टाहरू
हजुर।
यो चाहिँ
त्यस्तो।
अब चाहिँ हामी कोठातिर जाँदैछौँ। नानी कङ्ग्यू लिएर आउनु ल, हामी अब कपाल कोरौँ।
यो त कोठामै छ क्या।
त्यही त लिएर आउनु न।
मलाई नि कपाल कोरेर चिमचिम लगाइदिनु।
अब हामीले कपाल कोरेकोहरू त देखाउनु भएन नि त। अब सबै हेर्दा पनि कति कपाल कोरेको पनि देखाएको, फेरि भन्नु होला झ्याउ लाग्न सक्छ है, फुल कोरेकोदेखि लिएर कपाल कोरेको पनि देखाउनुहुन्छ भन्नुभयो भने के भन्ने हामीले फेरि।
लेबेन्टी लिएर आउँछु, मेरो नि कपाल बाँधिदिनु है।
हुन्छ, हामी चाहिँ कपालहरू कोरेर पनि म चाहिँ यता आएर बसेको गर्थेँ। यतापट्टि आएर बारी खन्न जान लागेको, एकदमै धेरै पेट दुखिरहेको छ आज चाहिँ। त्यही भएर म चाहिँ काम गर्न सक्दिनँ जस्तै त्यस्तै अवस्था छ। फेरि यो रुगाले गर्दा पनि होला सायद गाह्रो भएको चाहिँ। अनि रुगाले पनि मलाई चाहिँ छोडेको छैन, त्यही भएर अलि गाह्रो भइरहेछ। सायद म चाहिँ काममा पनि जाँदिनँ होला।
यता आएर बसिरहेको छु। मम्मी चाहिँ आज बाख्रा चराउनु जानुभयो। यस्तो छ मौसम चाहिँ। यहाँ चाहिँ ठुलो पानी एक्कासी आयो। म चाहिँ पर डाँडामा बसिरहेको थिएँ, भिडियो खिच्न नि पाएन। आमामामा पानी त्यस्तो आउँदैछ कि एक्कासी पानी चाहिँ ठुलो पानी आयो क्या, म चाहिँ खिच्न नि पाएन। आमामा भिजेर हेर्नु नै पुरै भिजेँ, खिच्नै पाएन। पानी चाहिँ एकदम ठुलो आइरहेको छ नि त, अनि त्यही भएर कुदेर आएको। भर्खर आइ मात्र पुगेको छु। मैले चाहिँ यहाँ कोठाको ढोकामा छु। अब चाहिँ म तपाईँहरूलाई खाजा पकाएकोहरू चाहिँ देखाउने छुइनँ। आज म बिरामी छु, त्यही भएर म चाहिँ कोठामा बसिरहेको थिएँ। खाजा मम्मीले पकाउनु भएछ। म चाहिँ अलि सन्चो पनि छैन, त्यही भएर खाजा खानु म चाहिँ किचन जाँदैछु। मम्मीहरू चाहिँ खाजा खानु हुँदैछ। किचन चाहिँ हाम्रो यहाँ छ, मम्मीहरू यहाँ खाजा खानु हुँदैछ।
कसो तातो रहेछ यो त आफै।
बाबा र मम्मीले चाहिँ यहाँ आलु खानु हुँदैछ। आलु अस्ति खुनेको कि मम्मी त्यही बोराकै हो?
होइन, अस्ति खनेको नि।
नानी चाहिँ कहाँ जानुभयो?
नानी तल निरुतासँग गएको छ।
ए
हिजोको 5 दिनमा 29 गते हो कि कति पर्दो रहेछ
के
पैसा?
29 गते?
अँ 30 गते हो कि कता पर्छ हौ हिजोदेखि गर्दाखेरि। पैसा 2000 दिउँला भनेको छ माइली आमालाई, कागज गरेको छ ऊ काका अख्तियार भएर गम्दा किन इज्जत अहिले खसाल्नु। अनि क्या पहिले पहिले चोरिदिनुहोस् चोरिदिनुहोस् भन्दाखेरि पहिला त चोर्दै काँक्रो चोर्दै खाएर चिउरा नै खाएको भनौँ क्या।
हामी चाहिँ खाजा खाएर पनि म चाहिँ बाहिर निस्किसकेको छु। नानी चाहिँ तलनिर त सानीहरूकोमा जानुभएको छ अरे। मम्मी अब ल्याउन जानुहुन्छ होला, म चाहिँ घरमै बस्छु। हस् त आजलाई चाहिँ भिडियो यति नै। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। मेरो भिडियो हेरेर मन पर्यो भने लाइक सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नु नभुलिदिनु होला र मलाई माया र सपोर्ट गर्नुहुन्छ भने चाहिँ म गाउँघरको यस्तै खालको अर्ग्यानिक भिडियोहरू तपाईँहरूको माझमा ल्याउने छु र साथ पनि दिनुहुन्छ भन्ने आशा गर्दछु। हस् त धन्यवाद, thank you, नमस्ते, बाई बाई साथीहरू।